हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो तपाईहरुलाई थाहा होला, आइओई थापाथली क्याम्पसको BE BArch 2083 को first admission list already publish भइसकेछ। सो यसको लागि अब फर्दर प्रोसेस के के छ हैन, फर्दर सेड्युल एडमिसनको लागि के के छ, के के डकुमेन्ट चाहिन्छ, कति पैसा लाग्छ र एडमिसनको लागि के के डकुमेन्टहरू त्यहाँ सबमिट गर्नुपर्छ र विद्यार्थी स्टुडेन्ट जुन एडमिसन भइरहेको छ त्यो स्वयं नै जानुपर्छ कि आफ्नो घरको कोही गार्जियन या फ्यामिली मेम्बर्स या फ्रेन्ड्सलाई पनि पठाएर एडमिसन गर्न सकिन्छ र एडमिसनको लागि डेट हैन कहिलेदेखि कहिलेसम्म हो भनेर हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सो तपाईले यो एडमिसन लिस्टमा तपाईलाई केही पनि दाबी विरोध छ हैन, क्लेम या अब्जेक्सन, कसैको नाम तपाईको भन्दा पछाडि र्याङ्क भएर पनि नाम आइसकेछ या केही पनि चेन्जेस तपाईलाई लाग्छ, क्लेम गर्न चाहनुहुन्छ भने तपाई यही श्रावण 7 गते बिहान 11 बजेदेखि 2 बजेसम्म त्यसको लागि क्लेम गर्न सक्नुहुन्छ। र त्यसपछि क्लेम गरिसकेपछि केही चेन्जेस छ भने थापाथली क्याम्पसले फेरि अपडेटेड फर्स्ट एडमिसन लिस्ट चाहिँ श्रावण भन्दैछु, भादौ 7 गते बेलुका 6 बजे पब्लिस गर्नेछ। र एडमिसनको मिति भनेको भाद्र 8 गतेदेखि भाद्र 11 गतेसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म एडमिसन हुनेछ। सो ख्याल गरौँ, यसमा एडमिसनको डेट चाहिँ तपाईको भाद्र 7 गते 8 गतेदेखि 11 गतेसम्म हो। र क्लेम एन्ड अब्जेक्सन जे पनि गर्नु छ तपाईले भाद्र 7 आज गर्न सक्नुहुन्छ, ठिक छ। So let's see first admission लिस्टको नोटिसमा के के छ। सो यो तपाईको यो admission.ioe.edu.np भनेर आइओई को सेन्ट्रलाइज्ड एडमिसन पोर्टल हो। सो यसमा गएर थापाथली क्याम्पसको पोर्टल जुन छ नि त्यसमा हामी जान्छौँ। ल, यहाँ गो टु पोर्टल गर्ने, त्यसपछि थापाथलीको क्याम्पसको यहाँ हेर्न सक्नुहुन्छ BE BArch first admission list. So यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यो तपाईलाई नोटिस देखिन्छ। यो फर्स्ट एडमिसन लिस्ट भनेको भाद्र 5 गते थापाथली क्याम्पसले पब्लिस गरेको थियो। सो र यो एडमिसन लिस्ट भनेको आइओईले जुन इन्ट्रान्स एक्जाम कन्डक्ट गरेको थियो श्रावणमा 2083 साल, सो त्यसको पास लिस्टको बेसिसमा र फर्दर तपाईहरुले आइओई थापाथली क्याम्पसमा जुन प्रायोरिटी लिस्ट भर्नुभएको थियो र साथै आर्किटेक्चरको लागि एप्टिट्युड टेस्ट भएको थियो विभिन्न कन्स्टिट्युएन्ट क्याम्पसमा, सो त्यसको पास लिस्टको बेसिसमा बिआरको लिस्ट पब्लिस गरिएको छ। र बाँकी प्रायोरिटी लिस्ट चाहिँ र्याङ्कको बेसिसमै तपाईले जो जसले प्रायोरिटी लिस्ट थापाथलीमा भर्नुभएको थियो त्यसको बेसिसमा भएको छ, ठिक छ। सो भर्ना सूची प्रकाशित गर्दा सकेसम्म त्रुटि नरहोस् भनी हरसम्भव प्रयास गरिएको छ। कारणवश त्रुटि हुन गएको पाइएमा दाबी विरोध गर्न सकिनेछ। इनकेस कसैले केही लाग्छ कि यो एडमिसन लिस्टमा केही गलत छ, त्यो कसैको र्याङ्क कम भएर या बढी भएर केही छ, सो त्यसको लागि यो थापाथली क्याम्पस is open, welcome गर्छ त्यस्तो केही क्लेमलाई, र त्यो साँच्चीकै त्यस्तो गल्ती पाइएमा सच्याएर पनि फर्दर लिस्ट निकाल्छ आज नै, ठिक छ। सो पहिलो चरणको समय तालिका अनुसार भर्ना कार्यक्रम दाबी विरोधको लागि भाद्र 7 गते बिहान 11 बजेदेखि 2 बजेसम्म लिखित रूपमा भर्ना समितिमा निवेदन दिनुपर्नेछ। जुन एडमिसन कमिटी छ त्यसमा तपाईले रिटर्न एउटा लेटर दिनुपर्ने हुन्छ यो क्लेमको लागि, ठिक छ। कसैको केही त्यो छ भने करेक्सन गर्न छ भने, ठिक छ। र इनकेस केही करेक्सन छैन भने ठिकै छ, यो जुन नोटिस छ एडमिसन लिस्ट त्यही कायम नै भयो हैन। इनकेस केही चेन्जेस छ भने त्यो सच्याएर भाद्र 6 गते 7 गते यो साँझ 6 बजे पब्लिस गर्नेछ। त्यस्तै भर्ना सूचीको अवधि, यो भर्ना चाहिँ कहिलेदेखि कहिलेसम्म गर्न मिल्छ? भाद्र 8 गतेदेखि भाद्र 11 गतेसम्म। र यसमा तपाईले यहाँ हेर्नुहोस् त राम्ररी, यहाँ भर्ना हुनको लागि आवेदक यानि कि तपाई क्यान्डिडेट जो हुनुहुन्छ आफै वा आफ्नो प्रतिनिधि मार्फत, यानि कि आफै आउँदा भयो भर्नाको लागि, या तपाईको कोही रिप्रेजेन्टेटिभ मम्मी ड्याडी भाइ दाई हैन, बहिनी दिदी या कोही पनि साथी जसलाई ओरिजिनल डकुमेन्ट लगायत सबै डकुमेन्ट दिएर तपाई पठाउनुहुन्छ भने पनि भर्ना गर्न सकिनेछ, ठिक छ। र भर्ना हुँदाखेरि के के हैन, एडमिसनको लागि के के डकुमेन्ट निडेड छ त? सो यसमा तपाईको पहिलो नम्बरमा छ हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति, so 2 copy of your passport size photo, ठिक छ।
त्यस्तै तपाईँको सिटिजन जुन छ, सिटिजनसिप, त्यसको चाहिँ ओरिजिनल कपी र त्यसको एउटा प्रमाणित प्रतिलिपि एक कपी। र ख्याल गर्नुहोला, यहाँ प्रमाणित प्रतिलिपि जुन पनि डकुमेन्टको भनेको छ नि, त्यसमा डकुमेन्टको प्रमाणित चाहिँ आफै पनि गर्न सक्नुहुन्छ, त्यो एटेस्टेसन भनिन्छ। त्यसमा त्यहाँ लेख्नुपर्छ सकल बमोजिम नकल ठिक छ र इनकेस केही गडबड हुन्छ भने म त्यसको त्यो गर्नुहुन्छ। तपाईँले प्रमाणित प्रतिलिपि बनाउनलाई हेर्नुहोस् त, फोटोकपी गराउने र त्यसमा आफैले यहाँ लेखिदिने, ठिक छ। पछाडितर्फ सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु। यो चाहिँ तपाईँले प्रमाणित गर्दा आफैले लेखेर पुग्छ, ठिक छ। अब यो नागरिकताको भयो होइन, 2 नम्बरको बुँदा। थर्ड नम्बरमा के छ, यस क्याम्पसमा आवेदन दिँदाको priority application confirmation page colour print गर्नुपर्छ एक प्रति। जुन तपाईँले आइओई थापाथली क्याम्पसमा प्रायोरिटी भर्नुभएको थियो त्यसको एउटा कन्फर्मेसन पेज प्रिन्ट गर्नुपर्ने हुन्छ, ठिक छ। र त्यसको पनि 1 कपी कलर प्रिन्टमा एट्याच गर्नु छ, एडमिसनको बेला त्यो सबमिट गर्नु छ, ठिक छ। त्यस्तै तपाईँको एससी या एसएलसी को होइन मार्कसिट या ग्रेड सिट र त्यसको प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट, यसै एससीको तिनवटा डकुमेन्ट, ग्रेड सिट या मार्कसिट, त्यसपछि प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट, यो तिनटैको ओरिजिनल पनि चाहिन्छ र यसको फोटोकपीको मा लेखिएको हुनु पर्यो कि सकल बमोजिम नकल ठिक छ, केही गडबड भए म सजाय भोग्न तयार छु, त्यो भनेर लेख्नु पर्यो, भनेको त्यो प्रमाणित गरेको जस्तो भयो, ठिक छ। फर्दर 5 नम्बर पोइन्टमा के छ, उच्च माध्यमिक त यानि कि प्लस 2 लेभलको या ए लेभलको जुन पनि तपाईँको त्यो छ त्यसमा फिजिक्स, केमिस्ट्री र म्याथ्स होइन 11 12 दुवैमा पढेको हुनु पर्यो र मिनिमम 45% या मिनिमम ग्रेडिङ सिस्टममा भएको भए मिनिमम सबै ग्रेडमा फाइनल, सबै सब्जेक्टमा फाइनल ग्रेड सी भएको हुनु पर्यो र यसको सबैको होइन लाइक तपाईँको ट्रान्सक्रिप्ट या मार्कसिट जे छ त्यसको एक कपी, त्यस्तै यो प्रोभिजनल सर्टिफिकेट चाहिन्छ अनि क्यारेक्टर सर्टिफिकेट, यो तिनटैको ओरिजिनल पनि चाहिन्छ र प्रमाणित फोटोकपी पनि चाहिन्छ, ठिक छ, एक एक कपी। त्यस्तै तपाईँ प्लस 2 नेपालभन्दा बाहिर पढ्नुभएछ भने होइन, यो टियुभन्दा बाहिर पढ्नुभएछ भने त्यसको तपाईँको माइग्रेसन सर्टिफिकेट लाग्छ। टियुभन्दा बाहिर भन्नाले एनइबी या जुन पनि बोर्डमा पढ्नु भएको छ भने त्यसको माइग्रेसन सर्टिफिकेट लाग्छ। र इनकेस तपाईँले ए लेभल पढ्नुभएछ भने तपाईँलाई एउटा इक्विभ्यालेन्स पनि चाहिन्छ है। त्यो ए लेभल त विदेशी बोर्ड हो, सो विदेशी बोर्डहरूको लागि इक्विभ्यालेन्स पनि गराउनु पर्छ। हेर्नुहोस् यहाँ समकक्षा भनेर भनेछ नि, ए लेभल कसैले पढेछ भने त्यसले इक्विभ्यालेन्स सर्टिफिकेट पनि बुझाउनु पर्छ है। र इक्विभ्यालेन्स सर्टिफिकेट त्यो बनाउनु पर्छ कि हो यो यसको इक्विभ्यालेन्सी नेपालमा छ भनेर, ठिक छ। फर्दर तपाईँ टियुमा अलरेडी रेजिस्टर अझै कुनै कोर्समा लाइक बिएससी या कुनै पनि कोर्समा तपाईँले पहिले पढिसक्नुभएको छ भने टियुमा तपाईँ रेजिस्टर भएको होला, सो त्यसको पनि त्यो टियुको जुन रेजिस्ट्रेसन कार्ड छ त्यसको चाहिँ एउटा फोटोकपी त्यसलाई प्रमाणित गरेको हुनु पर्यो, ठिक छ। र फर्दर भर्नाको लागि एनआइसी एसिया ब्याङ्कबाट नागरिकता वा जन्म दर्ता प्रमाणपत्रको फोटोकपी सङ्कलन गरी भर्ना हुन चाहने आवेदकले खाता खोली तफसिल बमोजिमको रकम जम्मा हुने गरी ब्याङ्कबाट प्राप्त भएको भाउचर। सो तपाईँले नि जुन पनि क्याम्पसमा जानुहुन्छ भने सो त्यहाँ ब्याङ्कको रिप्रेजेन्टेटिभ आएको होला होइन, सो त्यो ब्याङ्कको एक रिप्रेजेन्टेटिभले त्यहाँ तपाईँको एउटा ब्याङ्क कलेजले तोकेको ब्याङ्कमा एकाउन्ट खोलिदिन्छ र त्यसमा नै तपाईँले फी तिर्ने हो, ठिक छ। फी तिर्ने हो, आफ्नो एकाउन्टमै पैसा तिर्नुपर्छ र त्यो पैसा चाहिँ ब्याङ्कले कलेजको एकाउन्टमा ट्रान्सफर गरिदिन्छ, ठिक छ। सो फर्दर जुन पनि सेमेस्टर मानौ अर्को सेमेस्टरमा तपाईँले फी तिर्नु पर्यो भने कलेजको एकाउन्टमा तिर्ने होइन कि आफ्नै एकाउन्टमा पैसा राख्ने र त्यो डेडलाइनमा आफै कलेजले त्यो काटिहाल्छ त्यहाँबाट तपाईँको जुन पनि रेगुलर या फुल फीको जुन पनि फी हुन्छ, ठिक छ। अब आउँ कुरा फीमा। सो फीको लागि चाहिँ तपाईँले अनि यो ब्याङ्क एकाउन्टको कुरा गर्नुहुन्छ भने ब्याङ्क एकाउन्ट इनकेस तपाईँ आफै जानुहुन्छ भने त्यही दिन नै पुरा होइन सिग्नेचर यताउति सबै थम प्रिन्ट लिइहाल्यो। इनकेस तपाईँको प्यारेन्ट्स या अरू साथीभाइ जान्छन् ब्याङ्क एकाउन्टको लागि एडमिसनको लागि भने ब्याङ्क एकाउन्टमा भएको त्यहाँ एभाइलेबल जतिको डकुमेन्ट त्यहाँ डिटेल्सहरू फिल गरिन्छ र बाँकी तपाईँको नि एकाउन्ट चाहिँ खुलिहाल्छ, तर बाँकी फर्दर पुरै एक्टिभ हुँदैन है। त्यो एक्टिभ गर्नलाई तपाईँले पछि तपाईँ आफू एभाइलेबल भएको टाइममा ब्याङ्कमा गएर त्यसलाई पुरै बाँकी रहेको डिटेल्सहरू थम प्रिन्ट यताउति दिएर पुरै एक्टिभ गर्न सक्नुहुन्छ त्यो एकाउन्टलाई, ठिक छ। किनकि त्यो एडमिसन हुँदाखेरि कलेजले नै तोकेको हुन्छ, त्यो पार्टिकुलर तोकिएको ब्याङ्कमा इच स्टुडेन्टको एकाउन्ट हुनैपर्छ। अब फी हेरौँ। सो भर्ना हुँदाखेरि एडमिसनको लागि तपाईँको रेगुलरको लागि चाहिँ थापाथली क्याम्पसमा 19,269 रुपिज लाग्छ। त्यस्तै फुल फीको लागि 2,18,070 रुपिज लाग्छ, ठिक छ। र यसमा तपाईँको राइटतिर हेर्नु सक्नुहुन्छ, यहाँ क्याम्पसको एकाउन्ट नम्बर दिएको छ, त्यसमा पैसा मतलब जान्छ हैन। अनि इनकेस कोही अलरेडी पहिला टियुमा पढेको छ भने टियु रेजिस्ट्रेसन फी 500 छ। सो त्यो चाहिँ फेरि पनि अहिले बुझाउनु पर्दैन, त्यो 500 कमै बुझाउँदा भयो, अलरेडी टियुमा रेजिस्टर्ड हो भने, ठिक छ। अनि यहाँ नोट सेक्सनमा हेर्नुहोस् त के के लेखेको छ। विद्यार्थी स्वयंले प्रत्येक प्रतिलिपिको पछाडि यानि कि फोटोकपी सबै जुन पनि डकुमेन्ट छ नि त्यसको फोटोकपीको पछाडि सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर तपाईँले त्यहाँ लेखेर साइन गर्नुपर्छ सबै डकुमेन्टको, ठिक छ। र भर्ना सूची को लागि तोकिएको दिनहरूमा आकस्मिक बिदा पर्न गएमा पनि भर्ना तथा अन्य कार्यक्रम यथावत रहनेछ। यानि कि एडमिसन जुन तोकिएको डेट छ नि 8 गतेदेखि 11 गतेसम्म, त्यो केसमा कुनै होलिडे, पब्लिक होलिडे या कुनै इमर्जेन्सी होलिडे पर्यो भने यो एज युजुअल नै रहन्छ एडमिसन, यो चेन्ज हुन्न एडमिसनको जुन सेड्युल छ, ठिक छ। इनकेस केही चेन्ज भएमा क्याम्पसको सूचना बमोजिम मात्र चेन्ज हुनेछ, तर नर्मली चेन्ज हुँदैन। भर्ना सूचीमा नाम प्रकाशन भई तोकिएको समयमा भर्ना नहुने आवेदकहरूको नाम आवेदक सूचीबाट हटाइनेछ र पछि प्रकाशन हुने सूचीहरूमा समावेश गरिने छैन। यो 3 नम्बर पोइन्ट हेरौँ त धेरै नै इम्पोर्टेन्ट छ। इनकेस कसैको अहिले फर्स्ट एडमिसन लिस्टमा नाम आइसकेछ र उसले अहिले तोकिएको डेटमा एडमिसन लिएन भने सेकेन्ड एडमिसन लिस्ट या थर्ड एडमिसन लिस्टमा उसको नाम राखिँदैन। मानौ तपाईँ भन्नुहुन्छ होइन मेरो फर्स्ट प्रायोरिटीको लागि म कुर्छु, अहिले सेकेन्ड प्रायोरिटीमा मेरो नाम आछ तर म पछि भर्ना लिन्छु, अहिले लिँदिनँ, त्यसरी गर्न पाइँदैन। फर्स्ट प्रायोरिटीमा जानको लागि सेकेन्ड प्रायोरिटीमा इनकेस नाम आएको छ भने अहिले सेकेन्ड प्रायोरिटीमै एडमिसन गर्नै पर्यो, ठिक छ। त्यस्तै प्रथम सूचीमा नाम प्रकाशन भएका आवेदकहरूले भर्ना नगरी स्थान रिक्त रहन गएमा मात्र दोस्रो सूची भाद्र 14 गते प्रकाशन गरिनेछ। यानि कि फर्स्ट एडमिसन लिस्टमा पुरै सिट क्यापेसिटी जतिकै थापाथली क्याम्पसमा जति सिट छ त्यतिकै नाम पब्लिस गरिएको छ। यदि सबैले भर्ना लिए भने सेकेन्ड लिस्ट आउँदैन, ठिक छ। र इनकेस त्यसमा सिट कसैले एडमिसन नलिएर होइन सिट खाली रहन्छ भने मात्र सेकेन्ड लिस्ट आउँछ भाद्र 14 गते, ठिक छ। र यो 5 नम्बर अब पोइन्ट पढौँ। तल्लो प्राथमिकता कार्यक्रममा नाम प्रकाशित भई भर्ना भइसकेका आवेदकहरूको योग्यता क्रमले भ्याएमा पछिल्लो सूचीबाट माथिल्लो प्राथमिकता तोकेको कार्यक्रममा नाम प्रकाशन गरिनेछ। यसको मतलब चाहिँ अहिले कसैको नि लोवर प्रायोरिटीमा भ्याएको थियो होइन, सो लोवर प्रायोरिटीमै तपाईँको एडमिसनको लिस्ट आएको छ र तपाईँले अझै पनि फर्दर होइन हायर प्रायोरिटीमा कुनै डिपार्टमेन्ट राख्नु भएको छ भने होइन त्यसमा सिट खाली रहन गएमा फर्दर भने तपाईँको नाम त्यहाँ सिफ्ट गरिनेछ, ठिक छ। र सिफ्ट गरिँदा यदि तपाईँ अहिले रेगुलरमा एडमिसन लिनुभएछ भने पछि फुल फीमा सिफ्ट भयो भने फुल फी राख्नुभएछ हायर प्रायोरिटीमा, फुल फीमा सिफ्ट भयो भने तपाईँले एडिसनल पैसा तिरेर त्यहाँ एडमिसन गर्नुपर्ने हुन्छ। तपाईँ यो भन्न सक्नुहुन्न कि मैले नै रेगुलर नै मलाई चाहिन्छ नत्र म फुल फीमा जाँदिनँ। यदि इनकेस जान मन छैन भने होइन अहिले नै एडमिसन लिइसकेपछि क्याम्पसलाई इन्फर्म गरिदिने कि अब ठिक छ मलाई अब हायर प्रायोरिटीमा जान मन छैन, अहिले जुन पायो त्यसैमा मलाई रहन दिनुहोस्। यहाँ पढ्नुहोस् त के लेखेको छ। भर्ना सूचीमा नाम प्रकाशन भई भर्ना भइसकेका कुनै विद्यार्थीले अब उपरान्त माथिल्लो प्राथमिकतामा नसर्ने भनी लिखित निवेदन दिएमा मात्र त्यस्ता आवेदकहरूको भर्ना भएकै कार्यक्रम रहन सक्नेछ। इनकेस तपाईँले अहिले फर्स्ट एडमिसन लिस्टमा नाम आएको छ जेमा त्यसैमा रहन चाहनुहुन्छ भने एउटा तपाईँले रिटर्न एप्लिकेसन क्याम्पसमा बुझाउनु पर्ने हुन्छ, ठिक छ। र यहाँ तपाईँले केही पनि फेक डकुमेन्ट होइन बुझाउनुहुन्छ भने त्यस्तो केसमा तपाईँको एडमिसन कुनै पनि बेला क्यान्सल गर्न सकिनेछ र त्यस्तो विद्यार्थीलाई स्टुडेन्टलाई कानुन बमोजिम कारवाही पनि हुनेछ, ठिक छ। किनकि अहिले जुन पनि डकुमेन्ट तपाईँ बुझाउनुहुन्छ अहिले तुरन्त त्यो भेरिफाई गर्न सक्दैन क्याम्पसले, तर फ्युचरमा त्यसको भेरिफिकेसन भएको खण्डमा इनकेस केही पनि फल्स होइन पाइएमा तपाईँलाई एडमिसन त्यो क्यान्सल भइहाल्छ तपाईँको, र कानुन बमोजिम कारवाही हुन्छ। सो बी अवेर, don't, होइन, submit any false document, submit only original documents, ठिक छ। अनि यहाँ हेर्नुहोस्, सिभिल इन्जिनियरिङको रेगुलरको ओपनिङ ऱ्याङ्क कति छ? 69 छ। सो 69 यो भएको भाइले स्योर नै पुल्चोकमा पनि एडमिसनको लागि इनकेस प्रायोरिटी फर्म भर्नुभएको छ, यो भाइले स्योरै पाउँछ त्यहाँ पनि। सो यो मोस्ट प्रोबेबली सिफ्ट नै भइहाल्छ। त्यस्तै प्रवेश खनाल, यो पनि पुल्चोकमा भ्याउँछ सिट पाउन। सो धेरै यहाँको जुन अहिले नाम आएको छ, यो पुल्चोकमा पनि नाम आउँछ होला, अनि most probably they will choose. In case they are choosing this, then that also fine, होइन। तर त्यही ट्रेन्ड देखिएको छ, किनकि ब्याकअपको लागि भाइ बहिनीहरूले यहाँ अर्को क्याम्पसमा पनि भर्छन्, तर त्यहीँ पुल्चोक हायर आफ्नो प्रायोरिटीको कलेज पायो भने त्यहाँ चाहिँ भर्ना लिन्छन्, ठिक छ। सो यो लिस्टहरू छ टोटल। सो यो लिस्ट हेर्नु होला सबैले, र इनकेस त्यसमा केही पनि तपाईँलाई क्लेम गर्नु छ, होइन, दाबी विरोध गर्नु छ भने तपाईँ यो भाद्र 7 गते, होइन, 11 बजेदेखि 2 बजेसम्म क्लेम गर्न सक्नुहुन्छ, ठिक छ। सो आर्किटेक्चरको लागि हेरौँ त कतिसम्म ऱ्याङ्क गएको छ। फुल फीमा 2357सम्म गएको छ फर्स्ट एडमिसन लिस्टमा। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको ओपनिङ ऱ्याङ्क कति छ? 67 रेगुलरको, र क्लोजिङ छ 829 है कोटामा। जेनरलमा चाहिँ 144मै छ। यसमाको धेरैजना स्टुडेन्टको पुल्चोकमा सिफ्ट हुने चान्स छ। सो कोही पनि स्टुडेन्ट वेट गर्नुहुन्छ सेकेन्ड लिस्टको लागि भने इनकेस अहिले नै नाम आइसकेको छ भने एडमिसन गराइहाल्नु होला र त्यो तब वेट गर्नु होला। यो होइन कि अहिले एडमिसनमा नाम आएको छ लिस्टमा अनि गराउँदिनँ अनि तै पनि वेट गर्छु भनेर भन्न पाइएन, ठिक छ। सो यो लिस्ट फर्दर तपाईँहरूले हेर्नु होला, केही पनि क्लेम छ या केही डाउट छ भने let us know, होइन, will try to help you as much as we can. So आजको लागि यति नै। Thank you everyone, thank you so much. So please note that एडमिसनको लागि तपाईँले 8 गतेदेखि 11 गतेसम्म टाइम दिइएको छ र त्यसमा एडमिसनको लागि फी चाहिँ राम्ररी आफ्नो व्यवस्था टाइममै गरिहाल्नु होला, लास्ट आवरको लागि नकुर्नुहोस्। सो रेगुलरको लागि हो भने 19,000 समथिङ छ, सो रफली 20,000, होइन, पैसा तपाईँले व्यवस्था गर्नुपर्ने हुन्छ रेगुलर क्याटेगोरीमा तपाईँको नाम आएको छ भने। र फुल फी हो भने 2,18,000, होइन, एराउन्ड तपाईँले पैसा व्यवस्था गर्नुपर्ने हुन्छ। सो यो र साथै यो तोकिएको, होइन, डकुमेन्ट्सहरू जुन छ, एसएलसीदेखि प्लस टूसम्मको सबै, होइन, मार्कसिट, प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेटको ओरिजिनल र फोटोकपी सबै चाहिन्छ र पासपोर्ट साइजको फोटो र यो नेपाली नागरिकताको फोटो ओरिजिनल र फोटोकपी र यो प्रायोरिटी एप्लिकेसनको कन्फर्मेसन पेजको एउटा कलर प्रिन्ट। सो यति डकुमेन्ट लिएर आउनु होला, ठिक छ। सो आजको लागि यति नै। Thank you for watching this video. Bye.